आज चाहिँ सपिङ गर्न जानुपर्ने हुन्छ कि। पाइन अनुसारले चाहिँ अब लक्ष्मीलाई भाउजू भन्नु। तिमी खुसी छौ?
ए, म त दोकानै किनिदिनु लाग्यो, खुसी छु।
एकजनाले कम्तीमा पनि पाँचवटा सामान चाहिँ बोकेर ल्याउनै पर्ने हुन्छ। राम्रो छ? राम्रो छ। पत्तेले राम्रै बनाउँछ कि। रेडी हुँदैछ है गाइस तिहारको लागि, भोलि त तिहार हो नि। सो यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। घरदेखि नगरेर कहाँदेखि गर्छु त है। सो गाइज, अनि आज चाहिँ अब कसरी बुझ्नु भन्दा चाहिँ अब आज चाहिँ म टक्क लाएर सपिङ गर्न जानु पऱ्यो। मैले के भन्छ अरे, दसैँमा पनि सपिङ गरेको देखाइनँ तपाईँहरूलाई, तिहारमा पनि नदेखाउँदाखेरि तपाईँहरूले मलाई यतिले सपिङै गर्नु भएन, यत्तिकै के यत्तिकै भन्नुहुन्छ कि भनेर चाहिँ फेरि देखाइहालेको कि लाज लाउने जिस्काएको हजुरहरूलाई। अनि आज चाहिँ सपिङ गर्न जानुपर्ने हुन्छ किनकि किन्न अलिअलि चाहिँ बाँकी नै छ। अलिअलि भन्दा पनि अब त्यो अब चाहिने सामानहरू चाहिँ टोटल्ली बाँकी छ क्या गाइज। त्यो भएर चाहिँ के भन्छ अरे, अब किन्न जानुपर्ने हुन्छ। अनि अब यो पालि चाहिँ के के किन्छु, कसो कसो गर्छु, अनि त्यो त तपाईँहरूले अब भ्लगतिरै देखिहाल्नु नै वाला हुनुहुन्छ। तर मैले गिफ्ट चाहिँ के किनेँ भनेर चाहिँ छर्लङ्गै चाहिँ मैले देखाउँदिनँ कहिले पनि। अब जे किनेँ त्यो सक्यो, तर मैले त्यो झोलाहरू चाहिँ देखाउने नै वाला छु। अनि के के किन्छु भनेर चाहिँ त्यो त अब बजार गएपछि थाहा हुन्छ। अब माइन्डमा एउटा चिज छ, अब त्यहाँ गएपछि एउटा चिज मन परेपछि त्यो उठाएर लिएर आउने हो कि, त्यस्तो छ दिमाग फेरि। अनि अहिले चाहिँ गाइज बिहान उठेर केही कामहरू गरेको छैन किनकि म अघि भर्खरै उठेको थिएँ ढिलै ढिलै। अनि गाइज हाम्रो रङ्गोली चाहिँ आज, किनकि हाम्रो त्यो टिका लाउने दिनसम्म चाहिँ अलिअलि गइसक्थ्यो कि, तर योपालि चाहिँ छ। यहाँ यी हेर्न सक्नुहुन्छ रङ्गोली चाहिँ। अनि बाबाको पनि छुट्टी छ, हेर्नु न त्यहाँ बसेर मोबाइल हेर्नु। बाबा हेलो। अनि बाबा पनि अब काममा जानुभएको छैन नि त। अनि यहाँ यो दुईटा यसरी गेम खेलिरहेको यहाँ देख्न सक्नुहुन्छ। यो दुइटालाई त झन् केही पनि चाहिँदैन। अनि यहाँ चाहिँ रङ्गोली, यहाँ चाहिँ पूजा भइरहन्छ है गाइज। हुन त बाहिर पनि हुन्छ कि, बाहिर चाहिँ मम्मी धुपबत्तीहरू यताउति बाल्नुहुन्छ। अनि सो गाइज लक्ष्मी पूजाको भ्लगहरू पनि हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला सबैजनाले। तपाईँहरूले किन यसरी माया मार्नु भएको थाहा छैन मलाई। अनि तपाईँहरूले कतिजनाले कमेन्टमा के भन्नुभएको थियो भन्दाखेरि 2 दिन बिराएर होइन दिदी भ्लग हालिरहनु न भन्नुभएको थियो। 2 दिन बिराएर होइन नि मेरो भ्लग, एक दिन बिराएर, एक दिन। अब मैले आज हालेँ भने भोलि मेरो ग्याप हो, पर्सि मैले भ्लग हाल्छु कि, त्यसरी हाल्छु कि गाइज, तपाईँहरूले नबुझ्नु भएको। अनि यहाँ मैले मेरो मोबाइलमा चाहिँ गाइज यस्तै न्यू यस्तो झुन्डाएको छु किनकि मलाई लास्टै क्युट लाग्यो कि त्यो भएर। अनि हेर्नु न कस्तो राम्रो देखिएको छ नि होइन। हामी छोरी मान्छेलाई लाग्छ कि के लाग्छ थाहै छैन। अनि गाइज यो नाकहरू यस्तो भएको छ, भिडियोमा देखिँदो रहेछ कि यहाँ भ्लगमा देखिरहेको छ, कस्तो कालो डोरा बसेको छ है। के भएको कसो भएको नो आइडिया, मलाई केही पनि थाहै छैन। तर यहाँ चाहिँ लास्टै कालो बस्यो। अब गाइज अहिले चाहिँ यहाँ रियलमा हेर्दा चाहिँ अलिअलि देखेको हो, अनि के भन्छ अरे त्यहाँ चाहिँ देखेको छैन कि। मेरो फेस चाहिँ यस्तो पहिला यस्तो चिल्लो थियो कि मलाई तनाव हुन्थ्यो, अहिले अब चिल्लो भइदियो हुन्थ्यो भइरहेको कि, किनकि यस्तोमा चाहिँ अलिअलि भए पनि चिल्लो चाहिँदो रहेछ गाइज, त्यो भएर। अनि अब चाहिँ म यहाँ रेडी सेडी गर्छु। अनि अर्को कुरा भनेको यो घरमा मासु ल्याउँदा चाहिँ मलाई मात्र पकाउनु लगाउँछन् कि, मिठो बनाउनु पनि पापै छ हौ गाइज। मलाई त्यही भएर घरिघरि यहाँ देख्न सक्नुहुन्छ। अब यस्तो कोक चाहिँ टुट्दैन है गाइज। गिलासको कलेक्सन हेर्नुहुन्छ गाइज, यति धेरै बनाइसक्नु भयो। अनि अब चाहिँ मैले तरकारी पनि पकाउनु छ, मासु। अनि यहाँ गिलासको कलेक्सन एउटा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भइसक्यो।
आज एउटा बजार गएको बेलामा चाहिँ मलाई चाहिँ पानी बसरी पेल्नु परेको छ कि। मैले एउटा यस्तो राम्रो बोतल, यति ठुलो बोतल, त्यसरी यसरी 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 चुस्नेवाला बोतल पाउँदो रहेछ सस्तोमा, त्यो लिएर आउँछु कि मैले। बच्चा नभए पनि ए, तर गाइज एउटा कुरा नि, त्यो बोतल राम्रो देखेपछि पानी धेरै खान मन लाग्दो रहेछ कि, त्यही भएर मैले बोतल ल्याउँछु भनेको छु। सो हेरौँ के के ल्याउँछु, कस्तो कस्तो ल्याउँछु, नो आइडिया। पहिला बजार जाम। अनि बजार चाहिँ आज अब को को जाने भनेर चाहिँ खास लक्ष्मी र म जाने भनेको। अब हेरौँ मम्मीहरू पनि जानुहुन्छ कि नै। अब योपालि नितु छैन, नितु नभएपछि अब लक्ष्मी पनि एक्लै हुन्छ। अनि सो अब किन्नु पर्यो, किनकाप गर्नु पर्यो। अनि तपाईँहरूले मेरो भ्लगतिर नयाँ सदस्य, नयाँ मान्छेलाई पनि देख्न पाउनुहुन्छ तिहारको दिन। म त्यो के हो कसो हो त अब केही पनि भन्दिनँ होइन। अब त्यो चाहिँ तपाईँहरूले कतिजनाले त बुझिसक्नुभयो अब भ्लगहरू हेरेर चाहिँ। सो त्यही नै हो। अब चाहिँ एकछिनमा जान्छौँ। फर्स्टमा चाहिँ मैले तरकारीहरू बनाउँछु अनि बिस्ताराहरू मिलाउँछु, यताउति गर्छु, अनि त्यसपछि भेटौँ। सो गाइज, अनि मैले चाहिँ भर्खरै तरकारी बनाएर भ्याएँ कि, बनाउने बित्तिकै उहाँहरूलाई चाहिँ मैले बनाएको मासुले चाहिँ एकदमै तानेछ कि, तन न न पारेर तानेछ। अनि उहाँहरूले भात खान लाउनु भयो कि नै हो। मेरो मासु बनाएको मासुले बसाएको थियो।
तेरो मासु हो, कुखुराको मासु?
कुखुराको मासु हो त्यो।
पागल बनाई।
गाइज,
बोल्ने ढङ्गै छैन कि।
यस्तो हो कि कहिले
सेलरोटी पो भन्नु पर्छ।
यस्तो हो नि त, कहिले काहीँ मान्छेबाट गल्ती।
मेरो मासु भन्छ त अनि।
ल।
कुखुराको मासु भन्न पर्छ।
यस्तो हो कि बुझ्ने मान्छेले बुझिहाल्नुहुन्छ नि, मेरो मासु भने नि जे भने नि होइन। अनि है मैले मासु बनाएको गाइज, यस्तो मिठो मासु बनाउँछु कि, त्यही भएर उहाँहरूलाई तनक्क तान्दैछ, त्यही भएर भोक लाग्यो होइन मम्मी? Hello mummy.
Hello.
कहाँ जानुभएको थियो तपाईँ?
पानी लिन।
घुम्न?
ऊ गौरीघाट।
अनि मम्मीले यहाँ फुलहरू पनि लिएर आउनुभएको छ गाइज, यहाँ देख्न सक्नुहुन्छ। अनि मम्मीहरूले चाहिँ खाना खान लाउनु भएको छ। बाबाले चाहिँ अब मासु ल्याएपछि चाहिँ मलाई नै बनाउन लगाउनुहुन्छ प्रायः जस्तो। गाइज धेरै मिठो भएर हेर्नु, टेस्ट गरेर भन्नु त बाबा, कहिले मैले नुनै हाल्दिनँ, कहिले के गर्छु। एउटा टेस्ट गरेर भन्नु न मलाई, मिठो भयो? मलाई देख्दा त मिठो भयो कि बाबा?
मासु मिठो नहुने कुरो हुन्छ त नि।
अनि ल चाख्नु नि चाख्नु, त्यही पनि यस्तै मिठो भएन नि, अलिकति नाटक पार्ने।
ल ल, आइज राजेश।
आम्मामामामा, यस्तो मिठो मासु त मैले कहिले खाएको थिइनँ भन्नु।
यस्तो नमिठो मासु त कहिले खाएको थिइनँ।
गाइज भनेपछि मिठो भयो छोडिदिनु, यस्तै यो खोटे जमाना हो कि खोटे। ओइ जारे भएको छैन। सो गाइज म चाहिँ अब यहाँ मिलाउँछु फर्स्टमा, अनि बल्ल खाना खान्छु। मलाई चाहिँ किन हो खाना खान मन लागेकै छैन अहिले, एकछिनमा खान्छु म चाहिँ। सो गाइज त्यही नै हो, अहिले भेटौँ। गाइज अनि हामी चाहिँ हिँड्न लाग्यौँ, अनि हेरौँ अब को को हुन्छ, किनकि फिक्स छैन। हिँड्नु न पहिला के के हुन्छ कस्तो होला। अनि के भन्छ अरे, बाबा चाहिँ उता माथि जानुभयो, अनि हामी चाहिँ हिँडेको गाइज। यहाँ देख्न सक्नुहुन्छ चट्ट लगाएर, आहा कस्तो राम्रो देखेको है। मेरो मोबाइल पनि राम्रो देखिरहेको छ। मैले आज लाइट बालेको छैन, त्यही भएर ऐनामा राम्रो देखिरहेको छ। तातेर लाइटै बलेन कि गाइज, त्यो भएर म चाहिँ रेडी भएर स्वाट्ट कुर्ता हालेर हिँडिहालेँ। अनि बजार नै धेरै ठुलो त गर्नु छैन, अलिअलि गर्नु छ। सो हेरौँ अब के के गरिन्छ, कस्तो कस्तो गरिन्छ भनेर। उहाँलाई चाहिँ 50 रुपियाँ मिल्यो भनेर खुसी हुनुभएको छ। अनि मम्मी पनि हिँड्नु भएको छ, किनकि हामीले सामान बिर्सिन्छौँ कि अब एउटा उसतिर गएपछि त्यहीतिर मात्र लाग्छौँ नि त, त्यो भएर सामानहरू बिर्सिन्छौँ नि त, त्यो भएर मम्मीलाई पनि लिएर हिँडेको। सो गाइज त्यही नै हो, अब चाहिँ तल जान्छौँ। अनि तल गएर के भन्छ अरे, लक्ष्मीलाई मम्मीले फोन गर्नुभएको थियो, मुना मम्मीले, रेडी भएर बस्नु हामी आउँदैछौँ भनिदिएको। अब सो हामी तल जान्छौँ, अनि तल गएर मम्मीहरूलाई पनि उठाएर लिएर जान्छौँ। सो गाइज त्यही नै हो। के बनाएको छ अरे? हेलो गाइज, त्यो यस्तो भएको छ, त्यसको आवाजधरि सुन्नुहुन्छ भने यो बाहिर भएको छ। ल हेर्नु, हेलो भन त, यसको आवाज हेर्नु नि यहाँ।
गाइज भइले लाग्यो भने यसलाई 500 रुपियाँ दिएर पठाइदिनु।
सो गाइज त्यही नि, अहिले भित्र ग्याङ देख्न सक्नुहुन्छ, यता दुईजना, यता एकजना, यता दुईजना। हेलो गाइज, उहाँ चाहिँ हामी चाहिँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday सब ग्याङलाई बोकेर चाहिँ सपिङ गर्न जान लागेको। एकजनाले कम्तीमा पनि पाँचवटा सामान चाहिँ बोकेर ल्याउनै पर्ने हुन्छ आज चाहिँ। होइन कि सुन्न, पाइन्छ नि त सस्तो, 100 रुपियाँको 100 रुपियाँ, 250 किन्दैछ सकिन्छ हेर। अनि यस्तो छ। हेलो हेलो भन न पहिला, हेलो भन त पहिला। सो गाइज हाम्रो ग्याङहरू चाहिँ यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। एल्लु यता, यस्तो मजाले होइन धोरा राख्छन् कि साँच्चै टल्किन्छ हौ भाँडा, कस्तो राम्रो के भाँडा चाहिँ।
त्यहाँ फेरि पोत छ
अब साइनो अनुसारले चाहिँ अब लक्ष्मीलाई भाउजू भन्नु पर्छ गाइस, तर अब त्यस्तो चाहिँ त्यस्तो भन्न आउँदैन गाइस, गाह्रो छ अब के गर्ने। अघि हामी त्यही डिस्कस गर्दै आएको कि आमा भाउजू भन्यो भने कस्तो सुनिन्थ्यो होला, उसले नन्द भन्दा कस्तो सुनि
नन्द त त्यस्तै हो, नानी भनिन्छ तर नानी
ए भनिस् ल, रेस्पेक्ट पाएको त नाकै ठुलो भएको धन्नै।
भन्दिनँ क्या म त्यस्तो कुरा।
म धन्नै सेल्टेको साथी, त्यस्तो नभन, मलाई हार्ट एट्याक आउँछ अहिले तिमीले त्यस्तो भन्यो भने चाहिँ। यस्तो साइनो जे छ जस्तो छ ठिकमै ठाउँमै छ। अब भिनाजुबाट चाहिँ दाई भन्नुपर्छ, त्यो चाहिँ एउटा चाहिँ सुधार्नु पर्यो गाइस, एउटा वर्ड चाहिँ अब चेन्ज हुने भयो, अरू चाहिँ
एउटा वर्ड चेन्ज हुने भयो भन्न। भेनाजु नआएको थियो, अब दाइ बिए मात्र हुने भयो।
नभए हेलो हेलो भने तर कस्तो अप्ठ्यारो लाग्दो रहेछ क्या अब त्यो त बानी अब पहिल्यैदेखि भिनाजु भनेको।
बानी हुँदैन नि त।
अनि मलाई खास भन्नुपर्ने मैले ज्वाइँ हो, एज अनुसारले चाहिँ लक्ष्मीको तर्फबाट भन्न पर्ने ज्वाइँ हो, तर मैले भिनाजु भन्छु। अनि मलाई सबैले के भन्छन् थाहा, आफू ठुली छि सबैलाई अर्कालाई ठुलो बनाउँছি भन्छ।
त्यो रोशन नि त्यही त हो नि,
मनोज पनि मेरो दाई होइन कि, म सँगसँगैको उसलाई दाई भन्छु मैले।
मनोज पनि मेरो दाइ नै हो, रोशन पनि दाइ नै हो, तर सबैले दिदी भन्छन् हो त।
अब यस्तै छ गाइज, अब आफ्नो एज आफूले घटाएको होइन, उहाँहरूले घटाइदिनु भएको भन्न पनि मिल्दैन, फेरि साइनो घटाएको जे भए पनि जसो भए पनि रमाइलो छ, त्यो साइनो चाहिँ मजा छ हाम्रो साइनो चाहिँ।
साइनो घटाएको हुन्
अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो धमाका छ यताको, तर तिहार लागे जस्तो चाहिँ भएर नरहेछ है यता त।
यता भन्दा त न्यु रोडतिर छैन
हाम्रो फेरि अलवेजको बजार, हङकङ बजार फेमस बजार। अघि मम्मीहरू यताबाट हो, जेब्रा क्रस यहाँ छ नि त। ल
तर मलाई इच्छा
गाई छछरी पाएपछि नि गाह्रो रहेछ हौ, त्यो छछरीलाई बोक्दै ठिक्क हुन्छ। उ हेर त्यहाँ दिएर हेर्ने गाई चाहिँ यस्तो छ जिन्दगी। सो गाइस त्यही नै हो, अब चाहिँ हामी जान्छौँ अनि अहिले एकछिनमा भेट्छौँ।
हेलो,
खुसी हुनुहुन्छ तपाईँ? हुनुहुन्न?
एकदमै खुसी छु।
तिमी खुसी छौ?
ए म त दोकानै किनिदिनु लाग्यो, खुसी छु।
गाइस यत्रो बेर मम्मीले दोकानै सबै रित्ताउनु भइसक्यो, सबै किनेर भ्याउनु भइसक्यो किन। अनि हामीले चाहिँ यहाँ सामानहरू हेर्दैछौँ।
यो र
सामानहरू चाहिँ म देखाउँदिनँ के के किने भनेर, त्यो त सरप्राइज हो नि त तपाईँहरूलाई पनि। मैले गिफ्ट दिँदाखेरि मलाई मजा आओस् न, यसरी देखाएपछि त कामै छैन नि, मजै आउँदैन नि।
ऊ त्यो ब्याग ल्याउ त राजेश, ग्रिन कलरको तिनवटा
होइन मलाई ब्याग त किनिदिनु पर्दैन, नचाहिने चाहिँ।
ब्लू ठुलो छ त त्योभन्दा।
कस्तो राम्रो ब्याग है, सानो सानो छ टुक्काको।
सुन्नु न, अझ एउटा कुन कुन
के छ विचार? तपाईँ नि किन्ने हो? छोरी किन्दैन भन्नु नि, यो अरू दिन नसके पनि।
म रुमाल लिएर कहाँ जान्छु मैले? न्यापकिन पेपर काफी छ।
उही मम्मीले त ठुलो कुरा गरिन्छ। राजेशले कुन ब्याग किन्ने रे भाइ? अनि गाइज हामी चाहिँ सधैँ जस्तो दिदीकोमै आयौँ।
यो हेरौँ त एकचोटि।
पहिला नितेरामा पनि यहीँ आउँथ्यौँ खाली दिदीकोमै। दिदीले एकदमै मिलाएर रिजनेबल प्राइसमा दिनुहुन्छ कि, यस्तो मजाले दिनुहुन्छ कि हामीले दिदीले भनिसकेपछि हामीले डिस्काउन्टै गर्न पर्दैन कि, हो कि नै?
झोला कहाँ राजेशले? मोबाइल पनि त्यही भएर मेरो पसलमा आइदिनु होला।
अघि त्यहाँको अङ्कलले फोनै गर्न पर्ने भएछ, तिमीहरू त आउँदै आएन भन्नुभएको थियो। दिदीले नि त्यस्तै होला फेरि। सो गाइस त्यही नै हो। अनि मलाई चाहिँ हो यो त्यो टी सर्ट चाहिँ लास्ट मन परेको, म अरूलाई भन्दिनँ। नितु त्यो हेर्दैछौ भने है यतै छ यो टी सर्ट, यहाँ हेर त कस्तो राम्रो छ, किनिदेऊ ल। यहाँ हेरिरहेछ, मलाई हेरिरहेछ त्यसले, हेर न कस्तो मजाले। सो गाइस त्यही नै हो। अनि अब यताउति गर्छौँ, अनि के के किन्यौँ भनेर त अब मैले त्यो भन्नेवाला छैन। सो गाइस त्यही नै हो। अहिले गाइस यहाँ चाहिँ यसरी मम्मीले बन्दोबस्तको साथमा बाँध्दै हुनुहुन्छ। अनि हामीले चाहिँ लगभग सबै कुराहरू किनिसक्यौँ।
त्यहाँ त्यो बिमिराको खुसा भाँचियो भने बर्बाद हुन्छ फेरि।
यहाँ छ होइन, सो बिमिराहरू अनि भाइ मसलाहरू टिकाहरू सबै यहीँ छ गाइस। लक्ष्मी र मेरो हालत खराब भइरहेछ यहाँ। ल नि यो माथिबाट हालिदिनु। ए 100को 2 किलो गाइस आउनु होला।
महँगाइले केही किन्न नसक्ने भयो।
गाइस यस्तो महँगो भएर रहेछ नि अब हामी त त्यो अनलाइनमा देख्दा त राम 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 कसरी हाल्नुहुन्छ हौ त्यसरी चाहिँ, म त विपत्तै परिसकेँ त।
यसको तर क्वालिटी फरक पनि
अनि त्यो पनि हुन्छ। राजेश खुसी छ लुगा यता ब्रान्डेड, आज त दाई भन्दा पनि ब्रान्डेड राजेश भइसक्यो।
ब्रान्डेड हाम्रो त सबै कान्छो कान्छोले महँगो पाए यार, यसरी राजेशले के महँगो महँगो।
राजेशले महँगो यो पालि। ल ठिक छ, बधाई छ, कङ्ग्रेचुलेसन। तपाईँलाई के भन्छ अरे, धेरै धेरै मुरी मुरी बधाई छ होइन, त्यही भन्छ होइन। उहाँलाई चाहिँ गाइस अहिलेदेखिबाट भाइ मसला खाँदै हिँड्नुभयो। के हो त्यो, के हो, के हो त्यो? गाइस मम्मीहरू चाहिँ त्यहाँ किन्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब फुल किन्न छ। त्यो फुल के हो अरे र? फुल पनि गाइस किन्न नसक्ने 300 रुपियाँ अरे त्यो माला त्यहाँ, त्यही पनि ओइली छ कि त्यो। भोलिसम्म त यसो हेर्दा त त्यो क्याक्राक्कै परिसक्छ।
सस्तो हुन्छ, राति पनि लिन पायो भने सस्तो हुन्थ्यो। राति कतै गएर लिने कि
अब फेरि भोलि बिहान पनि।
राति बरु डुल्न जाने बेला लिएको हो कि मलाई पनि त्यस्तो लाग्यो।
राति डुल्न जाने बेला लिने कि जस्तो लाग्यो
हजुर ए ल। सो गाइस त्यही नै अहिले भेटौँ। सो गाइस सामानहरू चाहिँ यहाँ छ अनि मम्मी अगाडि हुनुहुन्छ अनि हामी चाहिँ तल आएर एकछिन गफ गाफ गरेर बसिहाल्यौँ, त्यो भएर ढिलो भइहाल्यो। अनि बत्तीहरू पनि बाल्नु पर्यो। अनि उहाँ सानो मान्छे पनि आउनु भएको छ हामीलाई नछोडेर रोएर। बेबी हेलो भन्नु न, सन्चै हुनुहुन्छ? सन्चै। अझै हामीले लाँदैनौँ भनेर गाइस मम्मीलाई पछ्याइ कि के। अनि यहाँ फेरि अलिकति अब यस्तोहरू छ नि त हाम्रो घर, अब यस्तोहरू नभएको भए त केही पनि हुन्थेन। बेबी बेबी यता हेर न, यता हेर न सानो, यो रङ्गौली नबिगार है, हस् हस् भन न।
बाई भन्नु छोरो।
अनि अघि मैले बजारमा चाहिँ धेरै भ्लग बनाइनँ गाइस।
यता कापी देखा न, यता उज्यालो बत्ती पनि ल।
ए यहाँ उज्यालो देखाउने ल, छिटो छिटो छिटो।
अहिले यता बत्ती बाल क्या यहाँ त्यो झिलुमिली अनि अरू गरौँ।
अनि हाम्रो घर चाहिँ गाइस यस्तो अँध्यारो छ। ल हिँड जोडा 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 जोडा। अनि सामानहरू चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। बन्यो
अनि भाउ
इसा हुन्न है उता। अनि यहाँ पनि अब यस्तो रङ्गोलीहरू छ नि त, बेबीले फ्यास फालिदिन्छन्, हुन्न ल हेर ल। ऊ दिदीले पत्तेले बनाएको त्यो, कसले बनाएको, कसले बनाएको हो त्यो?
राम्रो छ।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ। पत्तेले राम्रै बनाउँछ कि तर।
अरू भन्दा यो फुलले त नाङ्लामा हाल,
अनि सो गाइज हाम्रो फुलहरू उन्नु पनि छ, सबै गर्नु छ।
फ्रिजमा हालिदिनु न। अहिले उन्नी अनि अब के को फ्रिजमा हाल्ने र
यता खै उसो मैले यहीँ देखेको थिएँ नाङ्लो त बिहान त।
नाङ्लो खै कता ऊ माथि छ।
सो हामीले चाहिँ अब फुलहरू पनि उन्नु छ गाइज। यति महँगो छ नि फुल, फुलको त बयानै छैन।
ल क्यान्डल बाल्न पर्यो पहिला यहाँ।
अब क्यान्डलहरू पनि बाल्नु पर्यो गाइज। ए यहाँ रहेछ ओखरहरू। सो फुल चाहिँ यति महँगो छ नि झन् कुरै छोडिदिउँ। फुल चाहिँ जस अलिअलि राम्रो छ। अनि यहाँ देख्न सक्नुहुन्छ फुलहरू पनि मैले लिएर आइसकेँ, चट्ट लगाएर हेर्न सक्नुहुन्छ।
धुपबत्ती पनि थोरै छ है, भोलि पनि ल्याउन पर्छ धुपबत्तीहरू।
रेडी हुँदैछ है गाइस तिहारको लागि। भोलि त तिहार हो नि त फेरि। अब यो एकछिनमा यो चाहिँ अब एकछिनमा उस गर्नुपर्ने हुन्छ।
यो खुट्टे राखियो एउटा उसमा।
फर्स्टमा चाहिँ भाइ ढोका खोलेको यताको इच्छालाई टिभी लगाइदेऊ नभए जे गर्दै पनि हुन्छ तिमीलाई चाहिँ, किनकि उस गरौँ के त्यो भएर। सो गाइज अहिले भेटौँला। भाइ मम्मी क्यान्डल ए उस।
त्यो लाइटर भित्र
सो गाइज अनि कस्तो राम्रो देखियो आज पनि बाल्यौँ। आज चाहिँ हामीले थोरै बाल्यौँ किनकि धेरै चाहिँ बालेनौँ।
चप्पलहरू
अनि यो चप्पल ओ बेबी ए पटका पटका, तर पड्केन कि त्यो माथि गएर फुस्स भयो, लाजको मर्द बनाएछ नि त। अनि हेर्नु त यस्तो बवाल भइरहेको छ। ओ इच्छा कता हो, कहाँ हिँडेको तिमी? यहाँबाट चाहिँ यसरी बालिरहेको छ। कहाँ हिँडेको बेबी?
यसलाई हेरै अरू भन्दा पनि खुट्टा पार्ने फेरि
कस्तो राम्रो देखियो। सो हामीले चाहिँ बालेर भ्यायौँ गाइस।
गुडिया बोकेर हिँड्यो।
चप्पल चाहिँ यहाँ राख्यो।
ए ओके भन्नु
यो कसको गुडिया हो? तिमीले पत्तेको गुडिया किन बोकेको? पत्तेको गुडिया किन बोकेको तिमीले? किन बोकेको? किन पत्तेको गुडिया नफाल है, फोहोर नगराइदेऊ ल।
यसो भने टिका च्यातिस बिठैयारिस भनेको त के अरे ओके मम्मी ओके सरी अरे।
सो गाइज यस्तो बुझ्ने मान्छे त कहाँ हुन्छन् र है। अनि सो अब मैले सामान चाहिँ के के किने भनेर चाहिँ देखाउ। इच्छा राजेश इच्छालाई हेर।
यहाँ आऊ।
मैले सामान के के किने भनेर चाहिँ देखाउँदिनँ। अब गिफ्टहरू त गिफ्टहरू नै भइहाल्यो होइन, त्यो चाहिँ अब मैले भोलि भाइलाई दिएको त भाइलाई देखाइहाल्न नै लगाउँछु। अनि यहाँ चाहिँ तिनजनाको लागि छ गाइज, देखाउन चाहिँ देखाउँदिनँ मैले गिफ्ट चाहिँ। अनि यो चाहिँ गाइज मैले एउटा यो डब्बा केही त्यो के भन्छ यसलाई, नामै बिर्सेँ मैले यसको, मुल्तानी मिट्टी, मुल्तानी मिट्टी बिर्सेको कि।
त्यो औषधि होला नि, त्यो औषधि
सो यो मुल्तानी मिट्टी चाहिँ मैले लिएर आएको छु।
लाउने औषधि
अनि के भन्छ अरे यो भाइ मसला भइहाल्यो, यो भाइ मसला भइहाल्यो, अनि यो जिरा धनियाँ भइहाल्यो, अनि यो केरा भइहाल्यो। फलफुलहरू चाहिँ अझै ल्याउनु छ गाइज। अनि यो झिलिङ्गा भइहाल्यो।
फलफुल छ यहाँ केरा, त्यो
अनि यहाँ देख्न सक्नुहुन्छ टमाटर यस्तो सस्तो छ नि। अनि यो चाहिँ गाइज एकदमै सम्हालेर एकदमै सुरक्षित पूर्वक राख्नुपर्ने हुन्छ यसलाई चाहिँ, किनकि यो भनेको चाहिँ अब अलिकति धेरै नै मानिने कुरा हो।
त्यसलाई खोलेर
त्यो भएर चाहिँ यसलाई चाहिँ एकदमै यो भेन्टा चाहिँ भाँचिन हुन्न, त्यो भएर चाहिँ यसरी राखेको छ। अनि फुल चाहिँ त्यहाँ छ, अब फुलहरू पनि उन्नु पर्ने हुन्छ। मैले चाहिँ अब फुलसुल उन्छु, यताउति गर्छु। यसलाई चाहिँ पहिला ठेगान लगाइहाल्छु। ए ईशा त्यस्तो नगर ल। सो गाइज अनि यहाँ पनि अलिअलि हामीले बालेको छौँ, त्यहाँ एउटा, यहाँ एउटा। सो गाइज, त्यही नै हो, अहिले भेटौँला। सो गाइज, अनि अघि चाहिँ मेरो मोबाइल भाइले चाहिँ त्यो पटकाहरू पड्काएको भ्लग गर्नलाई लिएर गएको थियो, तर त्यसले गर्यो गरेन, भ्लग चाहिँ हेरेको छैन मैले।
ल ल उन्न यो माला।
अब गरेको रहेछ भने त अफकोर्स मैले योभन्दा अगाडि थोरै भए पनि हालिदिइहाल्छु। यत्रो पटका लिएर आएको के ब्राम। अनि त्यो बिचमा फेरि बाबा र म चाहिँ के डिसाइड भयो भन्दाखेरि त्यो हामीले चाहिँ अब त्यो के एउटा दछाउने चाहिँ ल्याउन पर्यो, किनकि अब दसैँमा यहाँ भएन नि त, तिहारमा मात्र। अनि त्यो भएर अस्ति नै किन्ने भनेको किन्ने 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 भन्दा भन्दा यस्तो भइरहेको थियो। अनि त्यो भएर चाहिँ अहिले चाहिँ गएर लिएर आएको। अनि यहाँ देख्न सक्नुहुन्छ, ए बाबाले यस्तो ल्याउनु भएको रहेछ र पो छिटो भएको रहेछ। अनि त्यो दाइले अँ भनेको। सो गाइज, अनि हामीले चाहिँ यहाँ मासु पनि लिएर आएको छौँ, मिट मार्ट के भन्छ हौ त्यो, केबाट ल्याएको रे बाबा?
यो ओखर ढोका बोक्ने
उसबाट के अरे के भन्छ त्यो फ्रेस हाउस ठुलो।
फ्रेस हाउसबाट लिएर आएको यो चाहिँ। अनि सो गाइज, हामीले चाहिँ यहाँ एउटा खतरा खालको उस पनि लिएर आएको छौँ कि यहाँ के लिएर आयौँ होला त हामीले आज?
ठुलो उनेर
सपिङ हाम्रो दह्रो भइरहेको छ, के होला त ऊ सपिङ? ल बाबा देखाइदिनु त सपिङ हाम्रो। मम्मीले त नरुचाउन पनि सक्नुहुन्छ नि। सो गाइज, यो चाहिँ हामीलाई एकदमै मन परेर लिएर आएको हो।
कति
राम्रो है, मलाई चाहिँ मन परेको। सबै खोलेर देखाउँ न। सो गाइज, टक्क त्योमा बसेर टिकाहरू लाउनलाई यताउति गर्नलाई चाहिँ हुन्छ नि।
चाक्लो हो।
अँ चाक्लो हो, ठुलै हो के त्यो, उस जस्तै हो कि मम्मी, त्यो के भन्छ अरे म्याटेस जस्तै।
भोलि म्याटेस ओछ्याएर अनि अनि यसलाई राख्न
सो गाइज, यहाँ देख्न सक्नुहुन्छ है।
तर यसलाई त्यो म्याटेस ओछ्याउने बेलामा यसलाई यसरी लामो बनाउने, यसरी गर्ने कि
यसरी चाहिँ ठिक हुन्छ, यहाँ ठाउँ धेरै ठुलो हुँदैन नि त।
दुईजनालाई
दुईजना बसाल्ने त्यसरी।
सो गाइज, हामीले चाहिँ गिफ्ट, ए गिफ्ट अरे यो सपिङ पनि गऱ्यौँ, हाम्रो सपिङ भइरहेको छ। अनि गाइज, आज चाहिँ बाहिर यस्तो रमाइलो है बाबा, यस्तो रमाइलो छ।
भैलो कति पो छ यहाँ त, के छ र भैलो माथितिर पो छ।
चोकतिर छ कि माथि चोकतिर, जरबरको चोकतिर।
यता त बोक्दै रहन्छ, यहाँ त शून्य बन्द।
अनि यस्तो रमाइलो छ कि उतातिर। अनि अहिले चाहिँ भयो भने हामी चाहिँ सबैजना जाने भनिरहेको छौँ।
अनि खड्का
सो हेरौँ के हुन्छ कसो हुन्छ। अनि के भन्छ अरे, उताबाट कान्छीहरूले पनि आउँछन् कि भन्ने उसो।
के हो, के उसो र तन्ना हो र भोलि उल्छ।
सो हेरौँ के हुन्छ कसो हुन्छ त केही पनि थाहा छैन, नो आइडिया। अहिले फिलहाललाई चाहिँ अब म यहाँ यो टक्क लाएर यो बुन्नुपर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ गाइज, किनकि माला चाहिँ यताउति त गर्नै पर्यो नि त।
कति भएपछि त भैलो।
मालाहरू चाहिँ उन्छु अनि यताउति गर्छु नि, अनि अहिले भेटौँ। हेलो। सो गाइज, अनि राति भइसक्यो, राति त के भन्ने 9:30 10 बज्न लागिसक्यो। अनि म चाहिँ भर्खरै माला बुनिरहेको थिएँ, मैले मुखै नधोएको रहेछु त्यही भएर। अनि मालाहरू चाहिँ उनेर भ्यायौँ। अनि हामी एकछिन लेक साइड पनि गयौँ गाइज। मालाहरू चाहिँ यहाँ यसरी राखेको छौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ। यता पनि यस्तो मजाले क्युट क्युट मालाहरू छ। अनि अर्को क्युट माला फेरि यता छ गाइज, हेर्नु त कस्तो बवाल माला। यो चाहिँ भर्खरै उनेको मैले, सो दाइले ल्याइदिनु भएको थियो उहाँलाई।
नमस्ते सबैजनालाई, ह्याप्पी तिहार।
ल ल के भन्नु।
प्रतीक्षा बहिनीलाई सबैजनालाई माया गरिदिनु होला। बहिनीको धेरै सब्सक्राइब आओस्, भाइरल होस् बहिनी भाइ। कसैले पनि केही पनि नभन्नु होला कमेन्टमा, यही भन्न चाहन्छु। ह्याप्पी तिहार सबैजनालाई।
Thank you so much, तपाईँले यति राम्रो फुल ल्याइदिनु भयो।
Welcome.
गाइज, हामीलाई वर्षैपछि दाइले ल्याइदिनु हुन्थ्यो कि यो पालि चाहिँ कस्तो भयो भन्दाखेरि अब हामी बिहान छिटो गयौँ नि त, हामीले इन्तजार चाहिँ गरेको, लक्ष्मीले पनि भन्दै थियो दाइले फुल कस्तो राम्रो ल्याइदिनु हुन्थ्यो भनेर। अनि ट्याक्कै दुईटा माला पुग्ने चाहिँ ल्याइदिनु भएछ। अब यो लक्ष्मीले र मैले चाहिँ मिलेर गर्छौँ, किनकि अहिले चाहिँ मैले यत्तिकै उनेर राखिदिएको छु। अनि एउटा चाहिँ एकदमै लामो चाहिँ भयो भने दाइलाई हुन्छ कि भनिरहेको, अब हेरौँ कस्तो हुन्छ यो चाहिँ। अनि यस्तो बवाल छ कि यो हेर्नु र अनि हामीले यहाँ यस्तो महँगो हालेर किनेको माला हेर्नु त गाइज, मान्छेलाई यस्तो हुनुपर्छ कि पैसा हालेर किनिसकेपछि अलिकति भए पनि त आहा भन्ने हुनुपर्छ कि। यो हेर्नु न माला होइन, त्यस्तो not bad है, यो पनि राम्रो छ। तर अब यस्तो छ गाइज। अनि हामी चाहिँ भैलो सैलो हेऱ्यौँ, यताउति गऱ्यौँ, बाबा चाहिँ सुतिसक्नु भएको छ। अनि त्यत्तिकै तर्फमा मैले भ्लग इन गर्नु पनि थियो भनेर मैले बिर्सिरहेको कि, त्यो भएर चाहिँ। सो गाइज, त्यही नै हो। हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye, love you, take care. Next भ्लगमा भेटौँला।